चोर मकैबारी चोर माथि नै हो कि सिधै माथि नै हो त नि कि तल भनौँ।
सो गाइज हेलो नमस्ते, welcome to my new vlog. So I hope सबैजना सन्चै हुनुहुन्छ होला हैन, म पनि सन्चै छु। मनसुन सुरु भइरहेछ, त्यसो भएर चाहिँ काठमाडौँको यस्तो क्लियर मौसम देख्न पाउनु भयो भनौँ न, नत्र त उ त्यहाँ अगाडि देख्न पनि गाह्रो गाह्रो पर्थ्यो भनौँ न। सो पानी परेर चाहिँ खुल्ला खुल्ला नै थियो। सो अनि पक्कै पनि थम्बनेल टाइटल चाहिँ देखिसक्नुभयो होला होइन, चारजना केटाहरू भएर चाहिँ यसो नाइट स्टेको लागि जाऊँ न त भनेर निस्किँदैछौँ। केटाहरूले प्लान गर्न लागेको त त्यही 2 साढे 2 महिना जस्तो भयो, तर अब कहिले के भन्छन् कहिले के भन्छन् होइन, मिलाउँदा मिलाउँदा बल्ल आज दिन निस्केर रहेछ। सो त्यही भएर आज हामी चाहिँ निस्किँदैछौँ होइन। हामी जान लागेको चाहिँ उता नगरकोटको चाहिँ चल्लेरी रिसोर्ट भन्ने ठाउँमा जाँदैछौँ होइन। कल्लेरी भन्ने ठाउँको नाम त सुनेको थिएँ, हाम्रो घरतिर थियो होइन कल्लेरी भन्ने, चल्लेरी भन्ने चाहिँ सुनेको थिएन के। आज जाँदैछौँ अब नगरकोटतिरको मौसम अनि के हुन्छ कस्तो हुन्छ सबै कुरा हेर्नुपर्छ होइन। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। अब भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। तपाईँहरू पनि कतै अब जाने खोजीमा हुनुहुन्छ भने चाहिँ पक्कै पनि हामी गएको रिसोर्टको म लास्टसम्म रिभ्यू दिने नै छु होइन, कस्तो रहेछ के रहेछ भनेर। सो त्यही हो, अरू चाहिँ अहिले केटाहरूलाई भेटेपछि भेटौँ। हामी जान लागेको चाहिँ आज लोकेश, म, अनुप दाई र राजवीर है त। ल सो गाइज हामी चाहिँ ठ्याक्कै यो कोटेश्वरमा पुग्यौँ होइन। अनि केटाहरू चाहिँ अब ठ्याक्कै यतै यतै वरिपरि भेट्ने कुरो थियो। सो लोकेश र म चाहिँ यहाँ छौँ होइन, हामी चाहिँ अहिले ठ्याक्कै कोटेश्वर आइपुगेको। अनि अनुप दाई र राजवीर चाहिँ पछाडिबाट आउँदै खानाहरू केटाहरू, यिनीहरूलाई चाहिँ यता अगाडितिर गएर कुर्नुपर्छ। अहिलेसम्म त मौसम एकदम क्लियर बबाल छ होइन, ठ्याक्क नगरकोट गएर भ्यू चाहिँ बबाल देखिन्छ कि भन्ने आश छ। पानी नपर्दियो हुन्थ्यो, अलिअलि पानी पनि देखाइरहेको थियो मौसम हेर्दाखेरि। अब let's see, हेरौँ के हुन्छ कस्तो हुन्छ। सो हामी चाहिँ अहिले ठ्याक्कै यो सल्लाघारी चोकमा पुग्न पुग्न लाग्यौँ होइन। अब यहाँबाट चाहिँ हामी लेफ्ट गएर चाहिँ जानुपर्ने हुन्छ होइन, नगरकोट जान चाहिँ अब यहाँबाट चाहिँ हामी लेफ्ट जानुपर्छ। सो हामी चाहिँ अब यहाँबाट चाहिँ लेफ्ट गएर जान्छौँ। अनि केटाहरूलाई चाहिँ यतै कुर्नुपर्ने भयो, उनीहरू चाहिँ आउन अलिकति ढिलो हुने भयो अरे 5-10 मिनट, त्यो भएर चाहिँ यतै एकछिन एक ठाउँ बस्दै राखौँ, तिनीहरू आउँछन् अनि जाम्ला भनेर चाहिँ यता बस्छौँ। अब हामी लास्टै गर्मी छ यार जम्मा। सो यहाँबाट चाहिँ अब 12-13 किलोमिटर जस्तो छ अरे, त्यो त एकैछिन पुगिहालिन्छ। हामी चाहिँ यहाँ चल्ले रिसोर्ट जाँदै थियौँ, यहाँ लोकेशले कहाँ लिएर आयो भनेको यहाँ लिएर आयो। उहाँबाट सल्लाघारीबाट यहाँ कहाँ कुन ठाउँ हो यो लिएर आयो, भक्तपुर ब्यासी महाकाली स्थानमा भनेको त यहाँ आरए जुजुधौ सेन्टरमा लिएर आएछ।
सो गाइस ल जुजुधौ खान लाग्यो है त हामी त चल्लेरी रिसोर्ट जाँदै गर्दा। वाउ बवाल छ त यार, मिठो रहेछ दिदी।
हो, त्यही भएर खानु बस्नु
अनि त्यही भएर म बाइक फर्काइ फर्काइ आएको नि।
हो।
अँ
गाडी खानु होइन
वाउ, तिमी खाने?
म सुगर खाँदिनँ भन्दैन, म सुगर खाँदिनँ, म चिनी खाँदिनँ भन्दैन होइन। चिनी नहालेको छ जुजुको।
सो गाइज यहाँको जुजुधौ खाइयो होइन, एकदम दामी रहेछ यार। त्यही भएर पो लोकेशले यहाँ ल्याएर रोकेर रहेछ सिधै। केटाहरूलाई मैले उहीँ सल्लाहकारी यहाँ कुरो भन्दा भन्दा माथि जाऊँ माथि जाऊँ किन भनेर चाहिँ कस्तो रहेछ जुजुधौ?
सुरुवात भनेको अब यता जानुपर्छ यहीँबाट हो।
उहाँको मान्यता चाहिँ यता जाँदै हुनुहुन्छ भने चाहिँ हुन्छ भने चाहिँ ऊ चाहिँ यहाँ जुजुधौ खाएर अनि ठ्याक्क दिनको सुरुवात गर्ने अरे क्या।
शाबाश बेटा।
सो त्यही हो। ल बोका लगभग केटाहरू नि आइपुग्न लाग्यो होला नि। गाइज हामी ठ्याक्कै यो मुहान पोखरी भन्ने ठाउँमा आइयो होइन। यहाँ माथिपट्टि एउटा झर्ना पनि छ क्या हो, तर हामी जानुपर्ने यता रहेछ ऊ।
जङ्गलभित्र हो क्या हामी जानुपर्छ।
है यो म त माथि भनेर माथितिर उकालो लगाएको, यता पो रहेछ यार बाटो। यताबाट नगरकोट निस्किन्छ क्या है। सो गाइज हामी चाहिँ लगभग लगभग पुग्न लाग्यौँ होइन। यतापट्टिको भ्यू चाहिँ बवाल देखिन रहेछ यार। पानी परेको हो उता, आमा दामी देखिने रहेछ यार यताको भ्यू त है, तल सर्लक्कै देखिने कि यार।
काठमाडौँ पनि यो होइन रहेछ, काठमाडौँ पनि यो हो त।
हँ त्यही त दामी देखिने रहेछ भनेको हेर न, त्यो पानी परेर त्यस्तो देखिएको कि।
पानी नपरेको भए झन्
यतातिर त आइएकै रहन्छ यार है।
हामी त नगर पर्थ्यो कि
अँ ठ्याक्क नगरकोटको अपोजिट साइडमा रहेछ कि
त्यो तल रिसोर्ट जस्तो लाग्छ कि मलाई।
उहाँ माथिको, उहाँ टपमा हो र रिसोर्ट चाहिँ यो रहेछ होइन।
यो कि उता अगाडि हो,
अँ यही हो,
उता पनि देखाएको
खै यहाँ पनि छ त्यहाँ पनि छ, एउटै होला।
छ।
ए उनीहरू आइसकेका, म चिनेकै थिइनँ यार त्यहाँ। ल अनुप दाइलाई यार, कसरी आइपुगे यिनीहरू यति छिटो हामीभन्दा? हँ
दाइ पटाएर ल नि
हामीभन्दा छिटो कहाँ कट्यो त यिनीहरू हामीभन्दा? ओह अनुप सर, उहाँ अनुप सर हुनुहुन्छ यता।
ए एकदम त मैले दिएको लागेको छ त खालि।
इस मैले किनेको भाइ मैले 100 रुपियाँमा। खोइ त बौवा कहाँ हो अरे?
कति हो पैसा?
सो गाइस हाम्रो कोठाको रुम यस्तो रहेछ यी, एसी पनि रहन्छ।
सानो दे. म त यो सुत्दैन, म त यो रुममा त सुत्दैन म। अनि कसले गर्दा हो?
यी पङ्खा र चाहिँ एसीको ठाउँमा ठिकै हो कोठा त।
एसी बनाएको तैँले?
यो खाट चाहिँ मन पर्यो, अरू त कोठा नि कस्तो आयो त्यो।
मैले कहाँ एसी मैले बनाएको छु रे। मलाई तिमीलाई चुज गर, मैले त कति हो मात्रै बुझेँ।
सो गाइस मैले फर्स्ट टाइम थाहा पाएको कि welcome ड्रिङ्क्समा मोही पाइँदो रहेछ अरे यहाँ यार। यो रिसोर्टमा welcome ड्रिङ्क्समा मोही है त। पच्चिस हाम्रै घरको मिठो यार योभन्दा त। ए मोहीको सट्टा त अब केही के भन्छ अरे चिसोहरू नै जुसहरू भएको भए चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्यो होइन। सबैजनाले मोही खान्छन् जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब तपाईँको जुसहरू केही भयो भने त खान्थ्यो नि त सबैजनाले। सो त्यही हो, पानी पऱ्यो आउने बित्तिकै यस्तो धुमधाम होइन, मुसलधारे पानी ठिकै छ। जे होस्, सबै एकछिनमा चाहिँ हामी स्विमिङ पुलतर्फ जान्छौँ। Let's go. So guys it's time to swimming. तर पानी माथि र स्विमिङमा अन्त धेरै पऱ्यो यार। कहाँ छन् केटाहरू? छन् यता। जाडो भयो, कति चिसो पानी हो। यहाँ दुईटा गर्नुहरू छन् यहाँ दुईटा।
त्यही भने एकदम सानो छ।
स्विम गर्दा सो गाइस स्विमिङ पुल कस्तो सानो छ यार, एकैछिन उता पुगिन्छ। होचो पनि। पानी पऱ्यो बेला, oh my god. So guys new looks कस्तो छ? सो स्विमिङ गरियो होइन। अब हल्का एकछिन चाहिँ केटाहरूले चाहिँ यसो यतातिर निस्क्यौँ न त भनेर चाहिँ त्यता अलिकति माथिपट्टितिर जाँदैछौँ होइन। त्यहाँबाट चाहिँ उतातिरको भ्यू चाहिँ बवाल देखिने रहेछ कि। सो।
सो माथि यहाँबाट चाहिँ सिधा माथि गयो भने चाहिँ नगरकोट पनि पुगिने रहेछ, तर अब अहिले नगरकोट जान त सकिन्न होला, अलिकति यतातिर जाममा कस्तो रहेछ भनेर चाहिँ निस्किँदैछौँ। सो त्यही हो। सो यतातिरको भ्यू देखाउँछु तपाईँहरूलाई, यहाँबाट कस्तो भ्यू देखिन्छ त नि भनेर तपाईँहरूलाई। रेडी 1 2 3 गो। यस्तो देखिन्छ यहाँबाट। ल ओ my God, wow, दामी देखिने रहेछ। वाह, फेरि मकैहरू दामी छ यार अझै। राइट।
कता भनेको एयरपोर्ट?
सो गाइस, यो जङ्गलमा यो किराको साउन्ड सुन्नु न, आमामा यस्तो बवाल छ यार। ल सुन्नु है, यो झ्याउ किरी। कस्तो भइरहेको त अनुप दाइ?
रमाइलो।
रमाइलो भयो। के कुरामा चाहिँ अहिलेसम्म रमाइलो भयो त?
स्विमिङमा रमाइलो भयो।
अनि त्यही नै होला अहिलेसम्म त।
खानामा रमाइलो भयो।
खाना त के खानुभयो रमाइलो हुनलाई?
प्रायः ठाउँमा खायो।
तिमीहरूलाई केटा हो, तिमीहरू दुईजनालाई?
खाना केही खाएको छैन। मलाई त्यही स्विमिङ।
हमको तो स्विमिङ में
अब गर्ने के गर्ने स्विमिङ?
अब वर्ल्ड कप हेर्ने, वर्ल्ड कप हेर्ने।
स्विमिङ अब भोलि वर्ल्ड कप हेर्नु पऱ्यो नि त आज।
वर्ल्ड कप त बेलुका 10 बजे हो, त्यहाँभन्दा अगाडिसम्म
यो चप्पलमा त मान्छे मरिहाल्छ हौ।
धेरै हिँड्ने होइन, यहीँसम्म हो।
छैन भने त मजा आएन नि त।
सो गाइज, मलाई चाहिँ यतातिर आउँदै गर्दा होइन, आहा यो मकै देखेर यस्तो लोभ लाग्यो नि यार, यस्तो दामी छ यो मकै होइन, हरियाली त्यही माथि होइन, बवालकै कस्तो दामी क्लियरिटी छ यार। ओ my God, wow. हामी चाहिँ उता माथिबाट धेरै नै उताबाट यता आइसक्यौँ होइन। अब यहाँ तलपट्टि चाहिँ यहाँ हल्का खाजासाजा पाइन्छ अरे, केटाहरूले भोक लाग्यो त्यता गएर खाजा खाऊँ न त भन्ने कुरा अरे। त्यता जाँदैछौँ। सो रमाइलो भइरहेछ होइन। लगभग कति बज्यो भने चाहिँ 5:15 भएछ। अहिले पानी फेरि यस्तो ठुलो परेको थियो, यहाँ फेरि यस्तो मिल्क टी छ यतापट्टि। सो म मिल्क टी पार गर्दैछु। हजुर अस्ति उता होइन, यो त उताबाट आउने बाटो हो क्या, उहाँ नगरकोटबाट माथिबाट जियारो नि हुन्छ।
अब जानेलाई जाउँला मिला।
सो गाइस, मुखले चटपटे माग्यो, यतातिरको यस्तो भ्यू हेर्दै। सो गाइस, हामी चाहिँ त्यहाँ एकछिन खाजाहरू खाइयो, अनि यहाँबाट फेरि अब बारी बारी जाँदैछौँ होइन, यहाँबाट सर्टकट छ भनेर लाएर यो सर्टकट खोज्दै कता कता थाहै छैन। यस्तै हो दिदी, यस्तै हो, हामी पनि यसरी नै हिँडेर हुर्किएको मान्छे हो, केही छैन।
कहाँ हो बाटो?
अब उकालो लाउँदै जाने ठाडो ठाडै जहाँ पुगिन्छ पुगिन्छ, ठाडो ठाडो छ त बाटो, यही त होला।
जुत्ता लाग्ला यार, पट्ट लगाएर आउनुपर्ने रहेछ।
त्यस्तो मान्छे भेट्ने ठाउँमा
लामखुट्टे चाहिँ डेन्जर छ केटा हो। चोर आयो चोर, मकैबारी यहाँ चोर। माथि नै हो कि सिधै?
माथि नै
अनि माथि नै हो त, अनि के तल भनौँ?
हो कि माथि छ के छ
यहाँ त मैले त्यहाँ बाटो देखिरहेको छु। आउने त बाटो रहेछ, मैले आउनु यता यता आउनु न, यता रहेछ बाटो, म यता यता भन्छु बाटो यहाँ छ,
ए ल हिँड हिँड।
बाटो होइन कि?
यता रहेछ बाटो।
सो गाइज, हाम्रो चाहिँ खाना सुरु हुन लाग्यो होइन। हामी चाहिँ यहाँ ठ्याक्कै खाना खानलाई चाहिँ खाना खान चाहिँ रेडी भएर
एक टोपी खोलिहाल्छु।
ब्लग हेर्दा पनि मलाई दिक्क लाग्छ।
बसेको। सो गाइज, खाना टाइम, खाना टाइम। सो गाइज, लगभग मैले चाहिँ खाना खाएर लगभग सकेँ होइन। अनि हाम्रो चाहिँ अहिले वर्ल्ड कप चलिरहेको छ नि त, अनि त्यो भएर चाहिँ यहाँ चाहिँ एउटा प्रोजेक्टर पनि छ क्या। अनि मैले चाहिँ के सोचेको थिएँ भने चाहिँ टिकटकतिर पनि प्रोजेक्टर छ चल्छ भन्ने चाहिँ सोचिरहेको थिएँ। अनि अहिले यहाँ आएर सोद्धाखेरि चाहिँ प्रोजेक्टर चल्दैन, बिग्रिएछ, ल्याङ ल्याङ यता त्यता अरे के, यो त भन नि त होइन। अब यो वर्ल्ड कपभरि राखिसकेपछि त राख्नुपर्छ नि त, सुरु सुरुमा राखेको अहिले चाहिँ निकालेको अरे क्या। त्यो त मलाई ठिक लागेन। यहाँ यो रिसोर्टको चाहिँ 10 आउट अफ 4 के, कसैलाई पनि रिकमेन्ड गर्दिनँ होइन मैले चाहिँ। सो अब तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने त्यो गुगलको रिभ्यू हेरेर आउनु होला।
हामी पनि त्यो रिभ्यू त कस्तो राम्रो खासै थिएन, त्यही पनि हामी रिभ्यू राम्रो नभए पनि कस्तो रहेछ जाम भनेर चाहिँ आएको थियौँ। तर गुगलको रिभ्यू जस्तो थियो त्यस्तो नै भेटियो रिसोर्ट पनि। सो त्यही हो। सो डे सेकेन्ड, हेलो नमस्ते, welcome to my new vlog होइन। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि डे वान हेर्नुभयो होला, डे वान अब त्यस्तै त्यस्तै नै सकियो भनौँ न लगभग। सो रमाइलो भयो जे होस् होइन। अनि अरू त ठिकै हो। अहिलेसम्म चाहिँ हिजो बेलुकाबाट चाहिँ यहाँ बत्ती गएको अहिलेसम्म आएको छैन क्या। मोबाइलमा चार्ज नभएर अफ भइसक्यो फोन, छैन, अनै छैन, यस्तो छ अवस्था यहाँको। अरू ठिकै हो होइन। सो अनि भर्खरै उठेको, उठ्दाखेरि चाहिँ हाम्रो अनुप दाई र राजवीर चाहिँ गइसके रहेछन्। लगभग 8 बज्न लाग्यो। अब हामी पनि लोकेश र म बाँकी छौँ। अब एकछिनमा निस्किन्छौँ हामी, त्यही 11, 10:30, 11 बजीतिर निस्किन्छौँ। सो यहाँ खाजासाजा खानुपर्छ, अनि खाजासाजा खाएर चाहिँ हामी निस्किन्छौँ होइन। यस्तो अनुहार सुत्न त म छिटै सुतेको, हिजो बत्ती सत्ती भएन, अनि 11 बजे नै, 11 नै बजेको थिएन होला, 10:30 बजे नै सुतेको। त्यही पनि अनुहार कस्तो अर्कै देखिरहेछ। सो अब बाहिरतिरको भ्यू हेरौँ है त। हिजो पानी परेर चाहिँ अहिले टिलिक्क घाम टल्कियो, यस्तो बवाल छ जस्तो लागिरहेछ। ल जाऊँ अब भ्यू हेर्न बाहिरको। सो गाइज मलाई यहाँ आइसकेपछि मन परेको भनेको यो भ्यू होइन, यस्तो बवाल छ। ओ my God, दामी छ क्या, दामी, गड ड्याम छ यार। वाह, यो त बादल फेरि यस्तो छ बवाल, हैट दामी छ यार। ल भर्खरै हामी चाहिँ खाजासाजा खाएर बसेको। अब एकछिनमा चाहिँ सर कता जाने कता जाने, कोठा जाने कि कतै अन्त कतै जाने भन्ने लागिरहेछ होइन। अब हेरौँ अब के हुन्छ। दुईजना चाहिँ केटाहरू गइसक्यो, अब यहाँ चाहिँ लोकेश र म मात्रै हो। अब let's see अब के हुन्छ होइन। यो चाहिँ बवाल लाग्यो भ्यू चाहिँ होइन। बेलुका पनि यो लाइटिङहरू बल्ने बेलामा त दामी देखिँदो रहेछ कि, अझ यो तिहारको टाइममा हुन्छ नि त, त्यो टाइममा त यस्तो बवाल हुन्छ होला, दामी हुन्छ जस्तो लाग्यो। यस्तो छ, बवाल छ। ल यता माथि चाहिँ पुरै जङ्गल छ होइन। दामी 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 बवाल गाइज। सो गाइज अब हामी चाहिँ फेरि एकलट गर्मी गर्मी फिल भयो होइन, एकलट अब स्विमिङ हानेर चाहिँ जाने कुरो भयो लोकेश र मेरो चाहिँ। अब हामी चाहिँ यहाँबाट 11 बजीतिर निस्किने भयौँ, 10:30 हुन लाग्यो, 10-15 मिनट पौडी खेल्ने अनि त्यसपछि जाने। कस्तो रहेछ त भ्यू, बवाल होइन। मजा आयो, मजा मजा आयो, चिसो आनन्द आयो। चापी तिमीलाई देख्यो होइन, राख नि फेरि त्यहाँ। सो गाइज हामी चाहिँ यहाँबाट अब निस्किन लागेको होइन। लगभग टाइम चाहिँ 11 बजे अब काठमाडौँ पुग्दा कति टाइम लाग्ला? 1 घन्टा?
45 मिनट लाग्दैन होला। आज पुग्नु फेरि हो।
अब जाम हुन्छ नि त अनि उता गएपछि त।
हुँदैन जाम अहिले 11 बजी।
जाँदा यताबाट त जाने होला नि होइन, हामी हिजो हिँडेको बाटो सजिलो त्यताबाट छ नि त। सो तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने हामी आएको बाटोभन्दा चाहिँ यतापट्टि माथिपट्टिबाट आउनु चाहिँ सजिलो रहेछ। यहाँबाट कहाँ निस्किन्छ ठ्याक्क?
त्यो माथिको बाटो निक्लिन्छ होला।
धारो जसरी निस्किन्छ यार यसमा पानी यार, त कति धेरै जम्छ यसमा। बाइक त फेरि जत्रोसुकै पानी पऱ्यो चिसो वान सर्ट भन्छ। ओए देख्यौ सर्प टाइट धन्न कुल्चिएको यार, घाम ताप्न आएको कि के हो?
के हो? त्यस्तै होला।
अनि धेरै हुन्छ नि सर्प। ओ my God, view चाहिँ बवाल छ ल। जे होस्। हरियाली कति दामी हो यार है हरियाली।
पुरो सर्प परेको छ।
कति?
कति
सो यहाँबाट आउन सकिँदो रहेछ, हामी उताबाट आयौँ, यो बाटो सजिलो छ, यहाँबाट यता लाग्न पर्यो। ल कस्तो हरियाली यार, कस्तो राम्रो यार। ओ my God, wow.
यो याद भयो क्या मलाई।
के पानी परेर?
भर्खर चाहिँ अस्ति नि
अँ त्यो त त्यही त, नत्र यस्तो काठमाडौँ यस्तो त प्रायः देख्न कमै पाइन्छ नि त। काठमाडौँको भ्यू सुमेल सुमेल लाएर केही देखिन्न नि त, तर आज चाहिँ क्लियर छ यार, कस्तो मजा आउँछ नि यस्तोमा। आ यार क्या दामी छ यार लोक यार, हरियाली त्यस्तै यतातिर पुरै के काठमाडौँ बजार, काठमाडौँ, भक्तपुर, ललितपुर सबै देखिन्छ होला कि यहाँबाट त।
तर हिजो पानी परेर क्लियर भएको छ क्या।
त्यही त। अँ अहिले त डेली जस्तो पानी परिरहेछ नि त, त्यही भएर नि हो।
आउने बित्तिकै भइरहेको क्लियर हुन्छ मलाई बच्चामा। धेरै ठुलो भएन त।
सो गाइज हामी चाहिँ ठ्याक्क अब कोटेश्वर पुग्न लाग्यौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ भर्खरै ठ्याक्क जडीबुटी कटियो, अब कोटेश्वर पुगिन्छ। र त्यही हो, समग्रमा भन्नुपर्दाखेरि रमाइलो भयो होइन। अब अहिले चाहिँ यति नै गरिदिन्छु, अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ। So see in the next vlog guys, bye bye. कोटेश्वरको जाम